र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जस्तो धेरैजना किसानहरूले बाख्रालाई पराल खुवाउने विधि कस्तो हो के हो भन्नुभएको थियो, त्यो पनि सिकाउनेछु। यदि तपाईँहरूसँग जस्तो धानको पराल छैन भने हजुरहरूले जस्तो कोदोको ठुटी हुन्छ, कोदोको ठुटी पनि युज गर्न सक्नुहुन्छ, अथवा कोदोको ठुटी छैन भने पनि ठ्याक्कै हजुरहरूले जुन चाहिँ यो गहुँको जुन ठुटी हुन्छ त्यो गहुँको ठुटी यानि कि भुसा पनि युज गर्न सक्नुहुन्छ। र तर आज मैले विशेष गरी यो सबैजनालाई जानकारी होस् भनेर पराल कसरी खुवाउने भनेर त्यसको जानकारी दिँदैछु। अब यो पराललाई चाहिँ हामीले लगेर र जुन यो पराल हुन्छ यो पराललाई चाहिँ टुक्रा गरेर यसरी चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू। यो तपाईँहरूले जस्तो मैले देखाएको जस्तो मसिनको पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा मसिन घरमा छैन भने तपाईँहरूले जस्तो यो चक्कु यानि कि दाउहरू हुन्छ त्यो दाउले पनि काट्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले काट्यौँ। यसरी काटेको जुन चाहिँ पराल छ यो पराललाई एकछिनसम्म यसरी पानीमा भिजाउनु पर्ने हुन्छ साथीहरू, जुन मैले हजुरहरूलाई देखाइरहेको छु। भिजाइसकेपछि यहाँनिर थोरै हामीले चाहिँ सक्खर यानि कि भेली लिएका छौँ। यो भेली यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ मजासँग एकछिन भिजाइदिनुहोस् र यो भिजिसकेपछि यसको रस मजाले पानी फर्ममा होस्। यहाँनिर जुन मैले गरिरहेको छु यो बजारमा सजिलैसँग भेली भनेपछि पाउँछ साथीहरू, धेरै पनि युज गर्ने होइन, 5-6वटा बाख्रालाई सानो 100 ग्रामको टुक्रा हल्का गुलियो जस्तो होस् भनेर। जब 2 घन्टा 3 घन्टा भिजाइसकेपछि हेर्न सक्नुहुन्छ यो जुन पराल छ यो पराललाई चाहिँ पानी यहाँ फालेका छौँ, यी हेर्न सक्नुहुन्छ यो कालो पराल जुन त्यसबाट निस्केको यो फोहोरो पानी चाहिँ हामीले सर्लक्क फालिदिनु पर्ने हुन्छ। र परालमा अलिअलि बालुवाको मात्रा छ भने पनि अथवा तपाईँहरूको जस्तो कोदोको तलपट्टिको डाँठ पनि प्रयोग गर्न सक्नुहुन्छ, गहुँको डाँठ पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो धानको पराल चारैतिर एभाइलेबल भएको कारणले गर्दाखेरि यसरी मैले आज हजुरहरूलाई परालको देखाइरहेको छु। र यहाँनिर सर्लक्क पुरै यो कालो पानी हामीले फालिदियौँ र यतापट्टि निचोरेर यहाँनिर राख्यौँ। र यति गरिसकेपछि यसबाट जुन हामीले रस निकाल्यौँ, रस निकालेपछि जुन यो भेलीको सक्खरको पानी छ यो सक्खरको पानी चाहिँ यसैमा के गरिदिन्छौँ हामीले यसरी हल्का फुल्का यसरी चाहिँ मिसाइदिन्छौँ। यसले चाहिँ के गर्छ भन्दा जस्तो त्यसमा भएको जुन त्यो अहिले हामीले चोकरहरू हाल्छौँ त्यो चोकरहरू चाहिँ यसमा थोरै मिलाउनु पर्ने हुन्छ। र थोरै यसमा चाहिँ नुन, यसरी नुन पनि आयोडिन नुन हजुरहरूले हालिदिन सक्नुहुन्छ। र यो हालिसकेपछि अब हामीले सर यसमा चाहिँ चापट यानि कि गहुँको जुन झुत्ला अथवा तपाईँहरूले मकै पनि हाल्न सक्नुहुन्छ, त्यो सबै कुराहरू यसमा चाहिँ मिक्स गरिदिन सक्नुहुन्छ। मैले फेरि भने सुक्खा गराउने, सुक्खा गराएपछि एउटा टुक्रा यत्रो जत्रो के गर्ने भेलीको टुक्रा त्यसमा हालिदिने र अलिअलि नुन हालिदिने। र अलिअलि नुन हालिदिइसकेपछि के गर्ने भन्दाखेरि त्यसमा चापट यानि कि जुन यो गहुँको जुन छिल्का छ यो गहुँको छिल्का अथवा मकै पनि हाल्न सक्नुहुन्छ। त्यसलाई मजाले के गरिदिने मोलिदिने। र हामीले यहाँ मकैको पनि हालिदियौँ र प्लस अनि अर्को चाहिँ यो गहुँको बरान सरी गहुँको चापटको जुन चाहिँ धुलो पनि हालिदियौँ र यसलाई मजासँग चाहिँ हामीले के गर्दैछौँ मोल्दैछौँ, हेर्न सक्नुहुन्छ यी यहाँनिर। र सुरु सुरुमा अलिकति बानी पर्दैन, बानी पारिसकेपछि र यसरी सर हामीले भाग लगाइदियौँ। यो 3-4वटाको बाख्राहरूलाई चाहिँ यसरी थोरै थोरै र जुन यसरी दिएको जुन परालको टुक्रामा यसरी मिसाइएर दिएको चिजहरू चाहिँ यिनीहरूले मजासँग खाने गर्छन् साथीहरू। र यसरी चाहिँ हामीले छुट्टा छुट्टै भाग लाएर चाहिँ यसरी दियौँ, यी हेर्न सक्नुहुन्छ। र यिनीहरूले मजासँग चाहिँ खाने गर्छन्। सुरु सुरुमा बानी नपरेका बाख्राहरूलाई चाहिँ अलिकति टाइम लाग्छ साथीहरू, नत्र भने यिनीहरूले मजासँग चाहिँ खाने गर्छ। हेर्न सक्नुहुन्छ यी कसरी खाइरहेछन् भनेर यी तपाईँहरूले देख्न सक्नुहुन्छ।